नेपालीहरूको महान चाड दशैं सुरु भइसकेको छ। सामान्य समयमा छरिएर रहेका आफन्तहरू दशैंमा मानिसहरू एकै ठाउँ भेला हुने, रमाइलो गर्ने, मासु खानेदेखि नयाँ लत्ता कपडा किन्ने गर्दछन्। दशैंको बेला नेपालीहरूले खर्चको सीमालाई तन्काउने गर्दछन्, जसका कारण बजारमा मानिसको चहल पहल समेत उत्तिकै हुने गर्दछ। तर अहिले बजारमा किनमेलका लागि पुग्ने सर्वसाधारणहरू बजारमा महँगी बढेको र बार्गेनिङ गर्नुपर्ने स्थिति आइलागेको गुनासो गरिरहेका छन्।
अब यहाँ के भने मूल्य सूचीहरू छैन। मुख्य कुरा चाहिँ के भने सरकारले मूल्य सूची सबै पसलहरूमा व्यवसाय दर्ता हुनु पर्यो, मूल्य सूचीहरू राख्नु पर्यो। जसले जति भन्दै नि भयो। यहाँ त एउटा ठाउँ पस्यो एउटा चिजको मूल्य यति भन्दै उनीहरूको इच्छाको कुरा भयो।
दशैं चाहिँ अरू सामान्य व्यवस्था के अरे बेलामा भन्दा चाहिँ अलिक महँगी नै हुन्छ जस्तो मलाई अनुभव गर्छु मैले चाहिँ, किनकि कन्ज्युमरहरूको पनि त्यस्तैको फ्लो हुने भएको भएर।
नयाँ लुगा नलाउँदाखेरि चाहिँ अब कस्तो दशैं आयो जस्तो लाग्दैन कि, त्यही भएर आफ्नो बच्चा बच्चीलाई पनि अब नयाँ लगाइदिउँ भन्ने हुन्छ कि एउटा।
अहिले चाहिँ पहिले पहिले भन्दा चाहिँ झन् यस्तो खालको अब बानेश्वरमा सस्तो बजारहरू पनि हामी देख्न सक्छौँ, जो सबै मानिसको लागि चाहिँ उनीहरूले उपभोग गर्न लायकको सामानहरू चाहिँ पाइन्छ जस्तो चाहिँ मेरो अनुभव छ।
बजारमा पुगेकाहरू महँगी बढेको बताइरहेका छन्, तर महँगीको कारण वा यसको नियन्त्रणबारे भने सरकारवाला निकायलाई खासै चासो नभएको गुनासो समेत बढिरहेको देखिन्छ। त्यस्तै दशैंका लागि मासुको खपत नेपाली बजारमा उत्तिकै महत्त्वपूर्ण मानिन्छ। त्यस्तोमा काठमाडौँ उपत्यका सहित विभिन्न सहरमा मुस्ताङ लगायतका लेक क्षेत्रबाट च्याङ्रा पुग्न थालिसकेका छन् भने खसीको उपभोग समेत उत्तिकै हुने गर्दछ। यस्तोमा च्याङ्राको मूल्य गएको वर्षभन्दा केही घटेको बताइए पनि मासु प्रति किलो 2500 माथि पर्ने बताइन्छ। यद्यपि व्यापारीहरू दशैंका लागि खसी, बोका, च्याङ्रा ल्याएर बजारमा छिरिसकेका छन्। उनीहरू दशैंमा मासुको कमी हुन नदिने बताइरहेका छन्।
त्यो चिज भन्ने कस्तो भने चाडबाडमा आउने चिज हो। तथा त्यसले यसो गुम्बा खाएको छ भनेर यसो गुम्बा खाने चिजहरू उता उताबाट गर्नेको तपाईँको पसिना भएको च्याङ्रा भएर राम्रो भएर तपाईँको भएर महँगो पर्ने, वर्षमा एकचोटि आउने भएर महँगो भएको।
विभिन्न क्षेत्रबाट खसी, बोका र च्याङ्रा काठमाडौँ पुगेपछि कलङ्की खसी बजारले उपत्यकाको माग धान्न सक्ने गरी व्यवस्थापनमा जुटिसकेको भनिरहेको छ।
अनि भेडा च्याङ्राको हकमा चाहिँ यसपालि अलिकति यो मुस्ताङ रसुवाको नाका पनि खुल्ने र त्यता पनि व्यवसायहरू अलिकति आकर्षित भएको हुँदाखेरि त्यताबाट पनि आउने हुँदाखेरि च्याङ्राको मूल्य चाहिँ अलिकति केही घट्ने छ कि भन्ने हामीलाई अनुमान लागेको थियो। र यताको दुईटैतिरको यो तातो पानीको नाका पनि र रसुवाको नाका पनि अहिले बन्द भएको हुँदाखेरि चाहिँ गर्दाखेरि एउटा मुस्ताङको मात्रै हुँदाखेरि चाहिँ भेडा च्याङ्रामा चाहिँ अलिकति दबाबको स्थिति छ। अब खसीको हकमा भनेको त खसी अब अहिले हामीले अघि मैले भने जस्तै जिल्लाहरूबाट हामीले पर्याप्त मात्रामा खसीहरू ल्याउनलाई हामीले नेटवर्क मिलाइसकेको अवस्था छ।
यसरी दशैंसँगै बजारमा चहल पहल त बढेको छ, तर सर्वसाधारणको क्रय शक्ति भने खस्किँदै गएको छ। मानिसहरू बाढी, पहिरो र डुबानका कारण बेल्ले बाट पर्न पुगेका छन् भने ठूलो मात्रामा जनधनको क्षति समेत भएको छ। यस्तो स्थितिमा मनाउन थालिएको दशैं बजार महँगीले समेत चाप बढाएको छ। सरकार बेखबर। दशैं नजिकैसँगै उपत्यका छोड्ने मानिसहरूले यातायातमा समस्या भोगिरहेका छन्। भाडा दरदेखि अन्य विषयमा सास्ती खेपिरहेका सर्वसाधारणलाई सरकारले सहजीकरण गर्ने र उनीहरूलाई सहज वातावरण बनाइदिने गर्नुको सट्टा स्रोतको कमी देखाउँदै टार्ने स्थिति बनेको छ भने बजारमा मूल्य नियन्त्रणको खास कदम समेत चाल्न सकिएको देखिन्न। यस्तोमा सर्वसाधारणले दशैं महँगी र सास्तीमै मनाउनु पर्ने स्थिति आइलागेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।